अगाडि हामीले चाहिँ वैशाखको कति गते यादवी दिदी, वैशाखको 25-26 गते अन्तिम शुक्रबार पारेर सुरु गरिएको यो कार्यक्रममा हामीले तीनजना वरिष्ठ लेखक दिदीहरू, जलेश्वरी दिदीको रचनामाथि पहिलोचोटि समीक्षा, त्यसपछि दोस्रोमा मन्जु कासुकी दिदीका कविता कृतिमा डाक्टर गीता त्रिपाठीको समीक्षा, जलेश्वरी दिदीको कृतिहरूमा, जलेश्वरी श्रेष्ठ दिदीका कृतिहरूमा ज्ञानु अधिकारी दिदीको समीक्षा र अब अहिले हामी प्रस्तुत गर्दैछौँ वरिष्ठ कथाकार माया ठकुरी दिदीको कथाकारितामाथि डाक्टर रेणुका सोलु दिदीको समीक्षा अब हामी सुन्नेछौँ। यो क्रम सकिएको छ। हामीले पहिलो चरणमा तीनजना सर्जकहरू छानेका थियौँ। अब म यहाँ एउटा फेरि पनि हामीले यो धरातलमा पहिलोचोटि यो धरातलमा ज्येष्ठताका आधारमा, लेखनीका आधारमा होइन, ज्येष्ठताका आधारमा टेक्नुभएका दिदीहरूलाई आधार मानेर हामीले यो कार्यक्रममा समालोचना, दिदीहरूका कृतिहरूमाथि आधार मानेर यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। अब हामी तीनजना सर्जकहरू यहीँबाट छनौट गर्छौँ। हाम्रो यहाँ उपस्थितहरूमध्ये तीनजनाले ज्येष्ठताका आधारमा हात उठाइदिनु हुन अनुरोध गर्दछौँ। हामी क्रमैसँग अर्कोचोटि, अर्कोचोटि र अर्कोचोटि तीनचोटिलाई चाहिँ उ गर्छौँ। पद्मा दिदी, त्यसपछि भागीरथी दिदी, अनि तेस्रो सम्भवतः उन्नति दिदी हो कि अथवा कोही गङ्गा, उन्नति दिदी है कि गङ्गा दिदी के छ?
म 11 सालको, 11 सालको, 11 साल मेरो।
उमेर दिदी 11 साल कति?
म 11 साल भदौ 20 गते।
हजुर ल ठिक छ। ल तपाईँहरूले तिनचोटि श्रद्धाहरू घोषणा भए यो रमाइलो एकचोटि ताली बजाएर अब हामी अनुमोदन गरौँ। पद्मा दिदी अर्कोचोटिको कार्यक्रममा पद्मावती सिंह दिदी, त्यसपछि भागीरथी श्रेष्ठ दिदीको हो, त्यसपछि भागीरथी श्रेष्ठ दिदी र उन्नति बोहरा शिला दिदी। मैले हिरण्यकुमारी दिदीहरू सबैलाई निम्तो गरेको थिएँ, मलाई अप्ठ्यारो नपारिदिनुहोस् है।
कपाल मात्रै पाकेको रहेछ, उमेर पाकेको रहन्छ कि।
होइन, हामीले यो अब फेरि तेस्रोचोटि उन्नति दिदीको कार्यक्रम सकिँदै गर्दा हामी फेरि छनौट गर्छौँ। त्यो कार्यक्रममा उपस्थितहरूले चाहिँ यहाँ भाग्यमा चाहिँ टिका थाप्नुहुनेछ। हामीले उहाँहरूलाई चाहिँ ज्येष्ठताका आधारमा जो जो हुनुहुन्छ हामीले बोलाएका थियौँ, दिदी तपाईँहरू छुट्नुहुन्छ है, यसमा चाहिँ मलाई नदोस्नु, तपाईँहरूका कार्यक्रमहरू हामीले बिना स्वार्थ, बिना केही स्वार्थ चाहिँ प्रस्तुत गरिरहेका छौँ, तर उपस्थिति हुनुपर्छ है। त्यहाँ सबै स्रष्टाहरूको लगानी छ, सर्जकहरूको लगानी छ, तपाईँहरू चाहिँ आइदिनुपर्छ भनेको थिएँ। हिरण्य दिदीले मलाई सुशीला देउता दिदीले ल्याइदिनुपर्छ भन्नुहुन्थ्यो। अब त्यसरी हिँडेर पनि त हुँदैन, दिदीलाई मैले भनेको थिएँ, उहाँ आइपुग्नु भएन। हामीले छानिसक्यौँ, एकचोटि अनुमोदन गऱ्यौँ फेरि। र म यो माइक चाहिँ अब दोस्रो सेसनको कार्यक्रम वरिष्ठ आख्यानकार दिदीका त कथाहरू हामीले ऊ जमानादेखि पढेका, दिदीका कथाहरू पढ्दा म चाहिँ आँखाभरि आँसु पार्थेँ। आमा जानुस् भन्ने कथा त मलाई अझै पनि याद आइरहेको छ। त्यति सुन्दर कथा लेख्ने दिदीहरूलाई भेट्छु कि भेट्दिनँ जस्तो लाग्थ्यो विराटनगरमा बस्दा, धनकुटामा बस्दा, तर यहाँ आएर सबै गुन्जनसँग जोडिएपछि सबै दिदीहरूसँग भेट भएको छ। यस अर्थमा हामी भाग्यमानी छौँ। अब म उहाँका यो समीक्षा पनि हामी उहाँहरूकै अगाडि बसेर गरिरहेका छौँ। यो सौभाग्य पाउनु पनि हामीलाई ठुलो कुरा हो। मैले यो अब दिदीलाई डाक्टर रेणुका सोलु दिदीलाई यो माइक हस्तान्तरण गरेँ। अब हामी उहाँका समालोचना, उहाँका कथाकारितामाथिको समालोचना सुन्नेछौँ।
बहिनी, फेरि पनि दोस्रो सेसनमा यहाँहरू सबैजनालाई नमन। साह्रै राम्रो आइडिया निकाल्नुभयो। यहाँ उपस्थित हुनुभएका मध्येबाट सिनियरबाट छनौट हुने भनेको एउटा निष्पक्ष यो आइडिया पनि रिता बहिनीलाई नै आउँदो रहेछ। यस्ता सजिलो आइडिया पनि अत्यन्तै खुसी पनि लाग्यो, विवादरहित आइडिया भयो नि त यो चाहिँ अत्यन्तै खुसी लाग्यो, नमन गरेँ। म धेरै समय नलिकन बहिनीले मलाई भन्नुभएको थियो 15 देखि 20 मिनटमा सक्नुपर्छ है दोस्रो सेसन दिदी भन्नुभएको छ। धेरैजनाको टाढा पुग्नु पनि पर्छ, त्यसले गर्दा मैले अब 2 घन्टा 2.5 घन्टा लागेर यहाँ आइपुगेको भनेपछि फर्किन पनि त्यही टाइम लाग्न सक्छ। अनि म घर कतिखेर पुग्छु नि भन्ने दिमागमा बसिराख्यो भने यहाँ सुन्न मन लाग्दैन, अनि सुन्न मन नलागेपछि जिउ चल्छ, जिउ चलेपछि मैले बोलेको अड्किन्छ।
त्यसले गर्दाखेरि त्यो सकेसम्म जिउ नचलिकन नअड्किकन सक्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। किनभने माया ठकुरी दिदीलाई नचिन्ने कसैले छैन र उहाँलाई नपढेको कसैले छैन। यो एउटा औपचारिकता मात्रै हो भन्ने मैले बुझेको छु। आज मैले बुँदागत रूपमा टिपेर ल्याएको छु र यो छपाउने क्रममा चाहिँ यसलाई मैले सिलसिलेवार रूपमा अलिकति यसलाई लम्ब्याउनेछु। अब म सुरु गर्छु। आदरणीय वरिष्ठ साहित्यकार माया ठकुरीज्यू र उनको कथाकारितामाथि रहेर मैले केही मलाई लागेका कुराहरू म यहाँ पस्कन चाहन्छु। आदरणीय दिज्यूमा हार्दिक नमन गर्न चाहन्छु। मैले यस्तो दिदीलाई पढ्दै गर्दा यसै पनि दिदी आफैमा पनि एउटा कथाकार, कथा आफै एउटा विश्वविद्यालय जस्तो, दिदी एउटा खुल्ला विश्वविद्यालय जस्तो लाग्छ मलाई दिदीलाई हेर्दै गर्दा। दिदीको जन्म 2004 साल भारतको लखनऊ स्थित सैनिक अस्पतालमा भएको थियो। 4 सालको जन्म भएको मान्छे मेरो आमासँगैको हुनुहुन्छ। मैले आमाको बारेमा बोल्दैछु भन्ने जस्तो लाग्छ यहाँ। र आमा, उहाँको आमा देवी ठकुरी, बुवा गोपाल जङ राणा। मैले यो अलिकति परिचय चाहिँ किन दिनुपर्छ त भन्दा कतिपयले दिदीको बारेमा, दिदीको बाहिरी व्यक्तित्वको बारेमा पनि जानकारी दिनुपर्छ भन्ने जस्तो लागेर। र बुवा अत्यन्तै जुवा तास खेल्ने, अब यो शब्द पनि यहाँ मैले भन्न अप्ठ्यारो लाग्छ तर दिदीले भन्नुभएको छ, रन्डीबाजी गर्ने होइन, अनि चाहिँ मनोरञ्जनमा चाहिँ रमाउने, धेरैवटा श्रीमतीहरू बटुल्ने, यस्तो खालको बुवाको पीडाबाट पीडित एउटा छोरी माया ठकुरी। र त्यो पीडाले घरको माहौल कस्तो बन्यो होला र त्यो माहौलको बाल्यकाल उहाँको कस्तो रह्यो होला हामी यत्तिकै नजर मतलब अन्दाज गर्न सक्छौँ होइन। अनि त्यस्तो भइसकेपछि उहाँको आमा, उहाँको बुवाको जेठी श्रीमती र जेठी श्रीमतीको सन्तान माया ठकुरी दिदी र उहाँको एउटा भाइ र एउटा बहिनीमा भाइ चाहिँ स्वर्गीय भइसक्नु भएको, बहिनी अहिले भारतमा प्राध्यापनरत हुनुहुन्छ भन्ने मैले उहाँलाई पढ्दै गर्दा थाहा पाएँ। अहिले उहाँको मतलब बाल्यकाल चाहिँ भारतको शिलाङमा अत्यन्तै आर्थिक अभाव, आर्थिक सम्पन्न बुवा हुँदाहुँदै पनि बुवाको व्यवहारको कारण आर्थिक अभावकै उसमा चाहिँ उहाँको बाल्यकाल रह्यो र पीडा दुःखमा नै रह्यो। र धेरैवटा श्रीमती भइसकेपछि त्यो आमाको सम्बन्ध घरमा अत्यन्तै नराम्रो र त्यो आमाको सम्बन्ध नराम्रो नजिकबाट छोरीले निहालिरहेको अवस्था र दिनै त्यो सौतेलो झगडा घरमा तनाव कलह दिनै भइराख्ने। र उहाँ चाहिँ म एकदम सर्टकटमा भन्छु, घर नजिकै उहाँहरूको बस्ने घर नजिकै चिहान रहेछ। त्यो चिहानमा चाहिँ जब मलामीहरू पैसा छर्दै छर्दै जान्छन्, त्यो पछाडि पछाडि लुकेर पैसा टिप्दै टिप्दै गएर एउटा झाडीमा लुकिराखेको दृश्य म कहिल्यै दिदी म त्यो पढ्दै गर्दा म आज बोल्न नपाए नि हुन्थ्यो भन्ने जस्तो भइराखेको थिएँ। त्यस्तो त्यो दिदी माया ठकुरी अनि त आज माया ठकुरी हुनुभएछ। त्यो दुःख पीडा त्यसरी खप्दै सहँदै आएको व्यक्तित्वको बारेमा म बोल्दैछु। कतिखेर कतिखेर मैले माया ठकुरीलाई मेरो आमा देखिरहेँ, मेरो बुवाका पनि धेरैवटा श्रीमती, त्यस्तै धेरैवटा श्रीमतीको छोरी म पनि, धेरैवटा श्रीमतीको छोरी माया दिदी पनि। तर मेरी आमा गृहिणी मात्रै हुनुभयो, माया दिदी बौद्धिक एउटा विद्वान बन्नुभयो। फरक त्यति मात्रै हो, कथा उस्तै उस्तै लाग्यो मलाई पढ्दै गर्दाखेरि। र दिदी सानैदेखि अत्यन्तै नाच्नुपर्ने मान्छे, गाउनुपर्ने मान्छे, सङ्गीत अत्यन्तै मनपर्ने, लेख्नुपर्ने मान्छे। र साथीहरूले चाडबाडमा नयाँ नयाँ लुगा लगाएर झिलिमिली भएर हिँड्दाखेरि अरूले छोडेका ती जडौली भन्ने लुगाहरू लगाएर दिदीले चाडबाड मनाउनु भएको बाल्यकालको अवस्था, ती आफै कथाहरू थिए कि ती नलेखिएका कथाहरू थिए दिदीका। त्यसले गर्दा पनि यी कथाहरू पनि कथा हुन्, एकदमै नलेखिएका कथाहरू हुन् भनेर मैले यहाँनिर व्यक्त गर्न मन लाग्यो। र दिदीको शिक्षा प्राइभेट प्रवेशिकासम्म, एसएलसीसम्म उहाँले प्राइभेट, एसएलसी पनि प्राइभेट दिएर घरमै पढेर प्राइभेट दिनुभयो। हामी स्कुल गएर पनि पास गर्न गाह्रो गाह्रो हुन्थ्यो, तर दिदीले घरमै स्वअध्ययन गरेर प्राइभेटबाट एसएलसी पास गर्नुभयो। र उहाँलाई त्यो एसएलसी पढ्दै गर्दाखेरि सतीश सर भन्नेले पढाउनुहुन्थ्यो ट्युसन, र त्यो सतीश सरको घरमा त्यो पढाइ बापत भाँडा माझिदिनुहुन्थ्यो, दिदीले भाँडा माझिदिनुहुन्थ्यो। त्यसरी ट्युसन पढाएर पढेर उहाँले चाहिँ अनि त्यसपछि चाहिँ एसएलसी पास गरिसकेपछि गुवाहाटी विश्वविद्यालयबाट आइए बिए पास गर्नुभयो र भारतकै एउटा सङ्गीत महाविद्यालयमा शास्त्रीय सङ्गीतमा प्रमाणपत्र पनि उत्तीर्ण गर्नुभयो। हेर्नुहोस् त, एक कक्षादेखि 10 कक्षासम्म अनौपचारिक मतलब शिक्षा नै नलिएर घरमै पढेर एउटा प्राइभेट रूपमा चाहिँ एसएलसी पास गरेर पनि यो लेभलसम्मको शिक्षा उहाँले हासिल गर्नुभयो। र त्यसपछि म एकदमै सोर्टकटमा जान्छु। 2032 साल माघ 12 गते उहाँले आफैले प्रेम गरेको प्रेमी दामोदर शर्मासँग बिहे गर्नुभयो र अनुराधा छोरी जन्मिन्। त्यो समयमा पनि दिदी यति विद्वान हुनुहुँदो रहेछ, यति निर्भीक हुनुहुँदो रहेछ, यति निडर हुनुहुँदो रहेछ, प्रेम चाहिँ गर्नुभएछ के। यस्तो गर्व लाग्यो मलाई, दिदीले प्रेम गर्नुभएछ भनेर म त पढ्दा पढ्दै नाचेको, प्रेम गर्नुभएछ दिदीले।
मेरी आमाले गर्न सक्नु भएको थिएन, दिदीले प्रेम गर्नुभएछ भनेर म त पुरा घरमा पनि नारा लाग्यो, ल त्यो बेलामा पनि माया दिदीले प्रेम गर्नुभएछ, प्रेम विवाह गर्नुभएछ भनेर। अनि अनुराधा छोरी जन्मिन्, छोरीलाई मात्रै सन्तान मानेर बस्नुभयो उहाँले, छोरा छोरा भनेर 8वटा 10वटा जन्माउनु भएन, त्यसमा पनि विद्वान माने मैले दिदीलाई। र 25 वर्ष लामो समयसम्म उहाँले शिक्षण पेसामा आबद्ध रहनुभयो, शिक्षकको रूपमा आफूले सेवा प्रवाह गर्नुभयो। र रेडियो नेपालको क श्रेणीको गायिका दिदी माया दिदी, कतिलाई थाहा थिएन होला, रेडियो नेपालको क श्रेणीको गायिका, रेडियो नेपाल र अल इन्डिया रेडियोबाट 200 भन्दा बढी गीतहरू रेकर्डिङ भइसकेका छन्। गीत लेखन, गायन, सङ्गीत, नृत्य, यो सबै कुरामा अब्बल दिदी। तर दुर्भाग्य 2039बाट चाहिँ घाँटीमा आएको खराबीको कारणले उहाँले गाउन छोड्नुभयो। नत्र भने दिदी अहिले हामीले भेट्दै नै थियौँ होला, कुन देशमा कहाँ गाइराख्नु भएको हुन्छ होला दिदी, होइन? यस्तो विद्वानको बारेमा चाहिँ आज मैले बोल्न पाउँदा म आफै गौरवान्वित भइराखेको छु। र धेरैवटा संस्थामा मैले एकदमै छोटो छोटोमा भन्दैछु, धेरैवटा संस्थामा आबद्धता छ दिदीको। नेपाल बाल साहित्य समाज, नारी साहित्य प्रतिष्ठान, गुन्जन लगायत दर्जनौँ संस्थामा आबद्ध हुनुहुन्छ र धेरैवटा पुरस्कार पाउनुभएको छ। रत्नश्री पुरस्कार, सुवर्ण पदक, मैनाली कथा पुरस्कार, शिक्षा पुरस्कार जस्ता दर्जनौँ पुरस्कारहरू प्राप्त गर्नुभएको छ। मैले लामो लिस्ट हुन्छ भनेर सबै भनिनँ। अनि उहाँको रुचि अघिदेखि मैले भन्दैछु, गीत गाउने, नाच्ने, साहित्य, अभिनय पनि गर्नुहुन्छ दिदीले। अत्यन्तै राम्रो अभिनय गरेका रेकर्डहरू पनि हामीले पढ्न पाउँछौँ। र उहाँको अर्को पाटो भनेको अशक्तहरूलाई अत्यन्तै धेरै सहयोग गरिहाल्नुपर्ने, अशक्त कसैले देख्नै नसक्ने, किन त्यस्तो त उहाँको स्वभाव भन्दा आफूले सानोमा दुःख गर्नुभएको छ, त्यसले गर्दाखेरि अरूलाई पनि त्यस्तै दुःख भयो होला भनेर तुरुन्तै उहाँलाई छुन्छ र उहाँले सहयोग गर्न रुचाउनुहुन्छ र प्रतिभावानहरूको सम्मान गर्नुहुन्छ। त्यो मैले प्रत्यक्ष भोगेको, जोसँग प्रतिभा छ उसको सम्मान गर्नुपर्छ भनेर एक्लै हिँडेर पनि कहाँ कहाँ कार्यक्रममा शुभ आशिष दिनको लागि, आशीर्वाद दिनको लागि जानुहुन्छ उहाँ, त्यो प्रतिभाको सम्मान गर्नको लागि त्यसरी पुग्नुहुन्छ दिदी। र लेखनमा उहाँलाई प्रेरणा भनेको आमाले सानैमा आफ्ना पीडाहरू लुकाउनको लागि भजनहरू गाउनुहुन्थ्यो, रामायण जस्ता धार्मिक ग्रन्थहरू पढेर सुनाउनुहुन्थ्यो। त्यो सुन्दै गर्दाखेरि, आमाका ती पीडाहरू सुन्दै गर्दाखेरि, रामायणका श्लोकहरू सुन्दै गर्दाखेरि उहाँलाई लेख्न प्रेरणा मिलेको भन्ने कुरा हामीले दिदीबाट थाहा हुन्छ। र उहाँले 2016बाट नै, विक्रमसम्म 2016तिरबाट नै लेख्न सुरु गर्नुभएको हो। अब म उहाँको कृतितिर गएँ। उहाँको प्रथम कृति नजुरेको जोडी 2030मा प्रकाशन भएको कथा सङ्ग्रह हो र अहिलेसम्म उहाँका कृतिहरू नजुरेको जोडी कथा सङ्ग्रह, कमलाको फुल कथा सङ्ग्रह, सागु टरेपछि कथा सङ्ग्रह, चौतारी साक्षी छ कथा सङ्ग्रह, माया ठकुरीका कथाहरू कथा सङ्ग्रह, आमा जानुहोस् कथा सङ्ग्रह, इन्द्रधनुष गीत सङ्ग्रह लगायतका कृतिहरू यहाँ बाहिर बजारमा आइसकेका छन्। र व्यक्तित्वका धेरैवटा पाटा छन्। उहाँको साहित्यिक व्यक्तित्व मैले भनिसकेँ, कथाकार व्यक्तित्व, कवि व्यक्तित्व, गीतकार व्यक्तित्व, गायक व्यक्तित्व, सङ्गीतकार व्यक्तित्व, सम्पादक, सङ्कलक तथा अनुवादक व्यक्तित्व, धेरैवटा साहित्यका व्यक्तित्वहरू उहाँसँग जोडिएका छन्। त्यसै गरी साहित्यभन्दा बाहिरको व्यक्तित्व, साहित्येतर व्यक्तित्वमा जागिरी व्यक्तित्व, उहाँको जागिरको मैले अघि पनि कुरा गरेँ, घरमा काम गर्ने जागिर, टाइपिस्ट जागिर, टाइपिस्टबाटै एलडी असिस्टेन्ट, युडी असिस्टेन्ट हुँदै भारतमा ती जागिरहरू पनि उहाँले त्यो जागिरमा रहेर पनि सेवा निर्वाह गर्नुभयो, प्रवाह गर्नुभयो। र शिक्षक चाहिँ त्रिशुली, पाल्पा, पोखरा हुँदै धेरै ठाउँमा शिक्षण पेसामा 25 वर्षसम्म आबद्ध रहनुभयो। र माया ठकुरीका कथा, विशेष गरेर कथाकार माया ठकुरी भनेर हामीले चिन्छौँ। र माया ठकुरीको कथाहरूमा चाहिँ कथाहरूको विशेषता चाहिँ के हो त भन्दै गर्दा अहिलेसम्म मैले जे जे भने ती नै हुन् विशेषता। उहाँले त्योभन्दा टाढा गएर लेख्न सक्नुभएको छैन। जे आफूले भोग्नु भएको छ, जे आफूले देख्नु भएको छ, जे आफूले महसुस गर्नुभएको छ, ती कुराहरू नै लेख्नु भएको छ। उहाँ कल्पनामा उडेर कल्पनाका कुराहरू टाढा टाढा उड्न उहाँलाई फुर्सदै छैन। उहाँ त्यहाँसम्म पुग्नै भ्याउनु भएको छैन। त्यो आफूले भोगेका, देखेका, बेरी फेरीका ती कथाहरूले नै उहाँलाई सिमटेका चिमटै, घचेटेका घचेटै, तिछोरेका तिछोरै गर्छन्। त्यसले गर्दा तिनै कथाहरू, तिनै विशेषताहरू उहाँका कथामा पाइन्छन्। जस्तो उहाँलाई सामाजिक यथार्थवादी धारासँग नजिकको कथाकार भनेर हामीले चिन्न सक्छौँ। उहाँले समाजकै यथार्थका कुराहरू लेख्नुहुन्छ र समाजलाई पढेर समाजलाई नै लेख्ने कथाकारको रूपमा हामीले उहाँलाई बुझ्छौँ। र नेपाली समाजको विकृति विसङ्गतिका विरुद्ध आत्मनिष्ठापूर्वक लेख्ने एउटा कथाकार, समाज सापेक्ष दृष्टि राखेर व्यक्तिको अन्तर कुन्तर खोतल्न सक्ने, जीवनका पाटा पाटा केलाउँदै जीवन जगतको सजीव प्रस्तुतिका निमित्त सक्षम कथाकारको रूपमा हामीले माया दिदीलाई चिन्छौँ। त्यसै गरी कथामा उहाँले यत्रतत्र कलाकारिता प्रस्तुत गर्नुभएको छ। कथा मात्रै भनेर एउटा खबर जस्तो मात्रै उहाँले प्रवाह गर्नुहुन्न, खबरलाई ल्याएर कलाकारिताले कथा बनाउनुहुन्छ। र त्यसै गरी एउटै पात्रको मोनोलोगमा सुन्दर कथाहरू पस्कनु भएको छ माया ठकुरीज्यूले। साहित्यमा सीमा नै लाग्ने गरी यान्त्रिकता लाग्नु हुँदैन भन्ने हामीले सुन्छौँ र हामीले त्यो महसुस पनि गर्छौँ। र उहाँले त्यही यान्त्रिकता नलाग्ने साधारणभन्दा भुइँ मान्छेदेखि विद्वानसम्मले सजिलै पढेर बुझ्न सक्ने कथाहरू लेख्नुहुन्छ माया ठकुरी। नयाँपनका नाममा धेरै प्रयोग गरेका कथाहरू हामी पढ्न पाउँछौँ बजारमा। ती खालका बुझ्नै नसकिने, त्यो कथा पढ्दै जाँदा फेरि डिक्सनरी पल्टाउनु पर्ने खालका कथाहरू माया ठकुरीका कथाहरूभित्र पर्दैनन्। र साहित्यमा स्वाभाविक रूपमा गरिएको प्रस्तुतिले साहित्य रमणीय हुन्छ, रोचक हुन्छ, स्वादिलो हुन्छ। त्यस्तै स्वादिलो कथाहरू माया ठकुरीका कथाहरू छन् र त्यस्तै रुचिकर, त्यस्तै प्रभावकारी पनि छन्। र मैले भने माया ठकुरीका कथाहरू यस्तै छन्। पीडा, प्रताडना, पिरै पिर वा मर्मस्पर्शी उद्घाटन र त्यसमा कला संयोजन माया ठकुरीका कथाहरूमा पाइने विशेषता। जीवन सङ्घर्षको अँगेरामा तप्त भएर नै निश्चित छन् उनका कथाहरू। पीडाका पहाड काँधमा बोकेर हिँड्नेहरू अनि छातीमा जमेको पिरै पिरको पोखरीमा हेलिँदै बाँच्न बाध्य भएका सबै सबैका लागि उनका कथा, मेरा लागि, तपाईँका लागि, हामी सबैका लागि। प्राय जसो नेपाली समाजमा हुर्किँदै गरेका, वृद्ध हुँदै गरेका महिलाहरूको कथा लेख्नुहुन्छ। र समाजभित्र रहेको संस्कार, संस्कृति संरक्षण र सम्वर्धनका निमित्त माया ठकुरीका कथाहरू समर्पित भएका कारण उनी युग सापेक्ष कथाकार हुन्। नत्र माया ठकुरी अलग्गै पहिचान भएर माया ठकुरी हुने पक्कै पनि हुनुहुन्थेन होला भन्ने लाग्छ मलाई। आधुनिक नेपाली कथाका साहित्यका प्रतिनिधि कथाकार माया ठकुरी, उनका कथामा कतै उनका भनिराखेको छु, कतै उहाँका भनिराखेको छु। मैले लेख्दा उनका भनेको थिएँ, फेरि यहाँ दिदीको छेउमा बसेर उनका भन्दाखेरि मलाई असजिलो लागेर उहाँका भन्दैछु, माफ गर्नुहोला, मैले बोल्दा बोल्दै कतिपय ठाउँमा गलत पनि भनिराखेको छु कि उनका कथामा युगबोध र जीवनबोध पाइन्छ, किनभने यथार्थ कुराहरू जसले लेख्छ त्यसले युग बोकेको हुन्छ। राष्ट्रियता, स्वाभिमान, देशभक्ति, जातीय प्रेम, मानव प्रेम, नारी अस्मिता विशेषताहरू। कल्पनालाई भन्दा यथार्थलाई प्राथमिकता, अघि पनि मैले भने काल्पनिकता र सस्तो भावुकता उहाँको कथाहरूमा पाइँदैन। भावुकता पाइन्छ तर भावुकता यो चाहिँ लोकप्रिय हुने नाममा सस्तो भावुकता उहाँले प्रयोग गरेको पाइँदैन। नारी अस्मिता र सामाजिक आदर्श जोगाउन आग्रह गर्नुहुन्छ उहाँले। यति धेरै सङ्घर्ष गरेर त म यो धरतीमा निर्भीक निडर, अघि पनि दिदीले भन्दै हुनुहुन्थ्यो एउटा कडा लेखकको बारेमा एउटा कडा आज चाहिँ समीक्षक पनि भन्दै हुनुहुन्थ्यो हाम्रो दिदीले। वास्तवमा अत्यन्तै यति नरम भइकन पनि निर्भीक निडर, यस्तै निर्भीक निडर हुनुपर्छ महिलाहरू। कहिले पनि त्यो अरूले दबाउँदाखेरि दब्ने, अरूले धम्क्याउँदा धम्किने, डराउने, भाग्ने खालको हुनु हुँदैन। जति भाग्यो त्यति लखेट्ने हुन्, टक्क उभिनुहोस्, कसले के गर्न सक्छ भन्ने खालको आग्रह गर्नुभएको छ। उहाँका त्यस्ता खालका भावहरू छन्। उहाँका कथामा मेरो, उनको, हामी सबैको पीडा, वेदना, छटपटी छ। त्यो पढ्दै जाँदा मैले अघि पनि भने, धेरै ठाउँमा मैले मेरी आमा भेटेँ, धेरै ठाउँमा म आफै भेटेँ, धेरै ठाउँमा मेरा काकीहरू भेटेँ, भाउजूहरू भेटेँ, समग्र नेपाली समाजका नारीहरू भेटेँ र ती बुवा पनि धेरैजनाका बुवाहरू भेटेँ। प्रत्यक्ष मेरै आँखै अगाडि देखेका बुवाहरू चल्ती यो पो हो कि त्यो पो हो कि त्यो पो हो कि भन्ने खालको त्यसरी भेटेँ मैले। नारीले भोग्नु परेको दुःख, दर्द, पीडाहरूको गम्भीर अध्ययन गरी समाजलाई रूपान्तरित गर्दै अगाडि बढ्ने कथाकारको रूपमा माया ठकुरीलाई चिन्न सकिन्छ। पुरानो समाजको अन्त्य र नयाँ समाजको प्रतिस्थापन गर्न नवचेतनावादी चिन्तन ओकल्ने कथाकार, मान्छेलाई विसङ्गतिबाट जोगाएर सङ्गतितर्फ लैजानु र आफ्नो अस्तित्वबोध गराउनु उनको कथाको विशेषता। फेरि पनि मैले त्यही कुरा भने। नवीनता, प्रयोगशीलता, प्रतीकात्मकता, संक्षिप्तता, छोटोमा उहाँले अत्यन्तै संक्षिप्तमा आफ्ना कथाहरू प्रस्तुत गर्नुभएको छ। मार्मिकता, बौद्धिकता, अस्तित्ववादी चिन्तन उहाँका कथाका विशेषताहरू हुन्। धेरै चाहिँ अस्तित्ववादी चिन्तन, म को हो त, मेरो परिचय के हो त, म के भएर बाँच्नुपर्छ, म के को लागि जन्मेँ, म को हुँ, म मान्छे भएर बाँच्न पाउनुपर्छ कि पर्दैन भन्ने खालका कुराहरू धेरै ठाउँमा झसङ्ग झसङ्ग बनाइराखेको हुन्छ। जीवनमा नैराश्यता र अकर्मण्यता रहनु हुँदैन भन्ने उहाँको आग्रह। उहाँमा डर, सङ्कोच, अस्पष्टता भन्ने कुरै छैन। स्पष्ट व्यक्तित्व, निडर व्यक्तित्व, निर्भीक व्यक्तित्व, बौद्धिक कथाकार। यदि त्यो भोगाई उहाँले यति नलेख्नु भएको थियो भने, यति नपढ्नु भएको थियो भने, यसरी व्यक्त नगरिदिनु भएको थियो भने उहाँ गृहिणी मात्रै हुनुहुन्थ्यो। त्यसैले पनि उहाँ माया ठकुरी अहिले यो बौद्धिक कथाकारको रूपमा यहाँ स्थापित भइसक्नु भएको। व्यक्तिका मनको पीडा बुझ्नु र समाजको व्यथालाई शल्यक्रिया मार्फत निर्मूल गर्ने प्रयत्न गर्नुहुन्छ माया ठकुरी। मानव सभ्यता र मानव संस्कृतिको विकासमा नारी जातिको अहम भूमिका रहने कुरालाई आत्मसात गर्दै अगाडि बढेका उहाँका कथा प्राय सबै अस्तित्ववादी कथाहरू छन्। उहाँका कथाका नारी पात्रहरू पुरुषको थिचोमिचो सहेर बस्न सक्दैनन्। कुनै पनि नारी पात्रहरू पुरुषको थिचोमिचो सहेर बस्न सक्दैनन् र पात्रहरू पलायन हुनबाट पनि जोगिएका छन्, आफ्नो अस्तित्व रक्षार्थ सङ्घर्ष गरेका छन्। जसरी माया ठकुरी आफैले सङ्घर्ष गरिन्। माया ठकुरी जो हुन् उनको कथा त्यही हो भनेर मैले सुरुमा नै भनेको थिएँ। र धेरैवटा कथा छन्, धेरैवटा कथामा अघि पनि हाम्रो कार्यक्रम संयोजक सञ्चालक प्रिय बहिनी रिता खत्रीज्यूले भन्दै हुनुहुन्थ्यो, यो आमा जानुहोस् कथा पढ्दा रोएको छु भनेर। मैले पनि धेरै सबै उहाँका कथाहरू पढ्दै गर्दा आमा जानुहोस्लाई नै छाने मैले, र एउटा कृतिको नाम नै आमा जानुहोस् नामबाट उहाँले राख्नुभएको छ। र भोग कथा छ, भोगमा लोग्नेको विभत्स लास हेर्दै र टिठ लाग्दा ससाना नानीहरूको भोकको चित्कार सुन्दै अरूले दिएको बुको चिउरा बुक्याउन बाध्य उराठ लाग्दो जीवनको अत्यास लाग्दो यात्राको त्यो यो गरिब नेपालीहरूको आत्मकथा भोकमा लेखिएको छ। भोकको अगाडि संस्कारहरू सबै सबै मरेका कुराहरू देखाइएको छ। एउटा भोकको बारेमा भने म अब आमा जानुहोस् कथाको बारेमा मात्रै भन्छु र यति भनिसकेपछि उहाँका सबै कथाहरू कस्ता छन् भनेर यहाँहरूले धेरैले पढिसक्नु भएको छ, कतिले पढाइराख्नु भएको छ पाठ्यक्रममा राखेर पनि, र कतिजनाले पढ्दै हुनुहुन्छ र कतिजनाले अब पढ्नुहुनेछ। त्यसले गर्दा सबै कथाभित्र म पसेँ भने यो दिन होइन, यो घन्टा होइन, यो मिनेट होइन, यो वर्षले पनि पुग्दैन। त्यसले गर्दा म छुट्याउँछु। आमा जानुहोस् कथालाई म एउटा कस्तो छ त, आमा जानुहोस् कथा पढ्दै गर्दा पनि बिचबिचमा हिक्क हिक्क मात्रै होइन, वा भनेर रुनुपर्ने बनाउनुहुन्छ दिदीले त्यो कथा पढ्दै गर्दा। कहिलेकाहीँ मेरै बुवा पनि त्यस्तै बिरामी भएर घरभित्रै बसिदिए हुन्थ्यो, बाहिर नगइदिए हुन्थ्यो, बाहिर गएर अरूको सामान नचलाइदिए हुन्थ्यो, हाम्रो आग्रह। तर उहाँको दिमागले काम गर्दैन। दिमागले काम नगरेपछि जता पनि पिसाब फेरिदिने, जता पनि लुगा खोलिदिने, जता पनि सिगान फालिदिने, जता पनि बसिदिने, नबस्ने ठाउँमा पनि बसिदिने, अरूको घरमा गएर जे सामान पनि चलाइदिने, अनि त्यो अरूको गाली सुन्नुपर्ने, यो नगरिदिए हुन्थ्यो भन्ने परिवारको सदस्यहरूको एउटा आग्रह हुने, अपेक्षा हुने। तर त्यो बुवाले गरेको हुँदैन थियो, आमाले गरेको हुँदैन थियो, त्यो उहाँको चेतना नै हुँदैन थियो। त्यो एउटा उमेरले गरेको चेतनाविहीन पुगेको एउटा वृद्ध व्यक्तिले गरेको कामहरू हरेकको घरमा हुन्छ। त्यसै गरी यहाँ दिदीले आमा नजानुहोस्, उनकी आमा, आमा जानुहोस् कथा पारिवारिक सङ्कट र चर्को मनो उत्तेजनाको सशक्त प्रतिबिम्बन हो। ती आमा नै हुन्, मार्न पनि सक्नुहुन्न, बचाइराख्न पनि सक्नुहुन्न, न उक्लुक्कै मार्न सक्नुहुन्छ, न बाँचिराखेको साँच्चै आमा भनेर बाँचेको देख्न सकिन्छ। नचाहेर सबैतिर फोहोर हुन्छ, यता फोहोर हुन्छ, उता फोहोर हुन्छ, नचाहेर सबैतिर फोहोर हुन्छ। पागल भन्छन् सबैले, पागल भनिदिन्छन्। त्यो उमेरमा म पनि पुग्छु कसैले भन्दैन, उसलाई पागल भनिदिन्छन्। मर्न मन छ काल आउँदैन, बाँच्न मन छ जीवन बाँचेको छैन, त्यो जीवन नै होइन, जीवन बाँचेको छैन, जीवन बाँच्न पाइँदैन। परिवारको यस्तो भयावह र चरम कारुणिक परिस्थितिको कथा हो यो आमा जानुहोस्। यो कथा पढ्दा बारम्बार आँखाका डिल भरिएलान् झैँ मुटु गाँठो परिरहन्छ। आमाले जताततै फोहोर गर्छिन्, आमा तपाईँकै कोठामा जानुहोस् न भनेर पठाउँछन्। एकछिन त जान्छन्, फेरि फर्केर आमा आइहाल्छिन्। यता पिसाब फेरिदिन्छन्, उता फोहोर खस्छ, उता खाना पोखिन्छ, उता के फुट्छ, उता के ठोकिन्छ, उता आवाज आउँछ, सबै भद्रगोल हुन्छ। पाहुना आउँछन्, पाहुनाको अगाडि पनि त्यो नदेखाउन पाए हुन्थ्यो भन्ने हुन्छ, तर देखिन्छ, त्यो स्वतः देखिन्छ। फेरि पनि आमा जानुहोस् तपाईँको ठाउँमा, तपाईँको ओछ्यानमा। कति खेरसम्म त्यो आमाको चेतना भए कि आमा भए त्यो जानुहोस् भन्नु पर्दैन थियो, आफै गएर त्यो ठाउँमा बस्थ्यो। आमाले, एउटी सृष्टिकर्ता आमाले कहिल्यै पनि आफ्नो सन्तानलाई दुःख होस् भन्दिनन्। त्यो सन्तान सुखमाथि सुख छ, आफू दुःख छु भने पनि, आफू भोकै छु भने पनि त्यो सन्तान भोकै छ कि भनेर चिन्ता गर्ने एउटी आमालाई सन्तानले त्यहाँ बस्न नदिएर आमा जानुहोस् भन्ने बाध्यात्मक परिस्थिति त्यो उमेरले गराउँदो रहेछ। त्यस्ता पनि अभिभावक हामीले टेक केयर गर्ने बेलामा यति यस्तोसम्म हुन्छ हरेक घरमा। र त्यो छोराछोरीले पनि नचाहेर होइन, फेरि उहाँहरूलाई यो आमालाई चाहिँ सेवा नगर्न मन गरेर होइन, गर्न मन छ, गरेरै भ्याइँदैन, गरेर पुग्दै पुग्दैन। जागिर खानु जानु पर्यो, ल्याएर औषधि आमालाई किन्नु पर्यो, आमाको टेक केयर गर्नु पर्यो, फेरि घरमा खाने बस्ने व्यवस्था, पाहुना पासा, बिरामी भेट्न आउनेदेखि लिएर सबै कुरा टाल्नु पर्यो, पुर्याउनु पर्यो। त्यो कति अप्ठ्यारो परिस्थिति, त्यो कति अप्ठ्यारो परिस्थिति। त्यो देख्दै गर्दा मैले पनि मेरो बुवा आमालाई धेरै समयसम्म छोरी भएर, अझ छोरा भएर त अझ सजिलो, छोरा बुहारीलाई त हाम्रो समाजले सजिलोसँग जस्तो पनि बुवा गएर डिलमा, आमा गएर डिलमा भोकै रोइरहेकी थियो भने पनि ए छोरा बुहारी बाहिर गएको थियो होलान्, त्यही भएर अलिकति ढिला आए अहिले खान्देलान् भन्लान्। तर छोरीले ठुला कुरा गर्थे, छोरा भए किन यसरी राख्थ्यो, छोरीले हेर त सम्म पनि सुन्नुपर्छ। कतै मिडियाले भेटिहाल्यो भने बाहिर चर्का चर्का नारा लाउँछ, हेर त आफ्नो आमा बुवालाई भन्ने हुन्छ। ती सबै पिलो जोगाउन, ती सबै कुरा जोगाउन दिदी यो आमा जानुहोस् कथाले धेरै पल्टहरू आयो। यो प्रतिनिधि कथा हो भन्छु म चाहिँ। र यसो भन्दै अरू कथाको बारेमा म धेरै पसिनँ, यहाँहरूले पढ्नुहोस् दिदीलाई। र अन्तिमतिर म पुग्दैछु। उहाँका प्रतिनिधिमूलक पात्रहरू हाम्रै घर आँगन, बारी, करेसा, खेत खलिहान र हाम्रै गाउँ सहरबाट टिपिएका छन्। यी कथामा मानव रूपी मानववृत्ति र मानव जिजीविषालाई यथार्थपरक धरातलमा बसेर पहिल्याउने प्रयास गरिएको छ। नारीमा दमित भएर रहेका तर रोक्नै नसकेर विस्फोट भएका यौनिक पक्षको स्वाभाविक र प्रभावशाली उद्घाटन गरिएका छन्। अनि मैले अघि दिदीलाई निर्भीक भने, नारीमा पनि यौनका चाहना हुन्छन्। यौन यदि प्राकृतिक रूपमा अनिवार्य आवश्यकताभित्र हुन्छ भने त्यो नारीको आवश्यकता चाहिँ हो कि होइन त भनेर पनि उहाँले आफ्ना कुराहरू उठाउनु भएको छ। त्यहाँनिर कथाहरूमा नारी पीडा, नारीपन, नारी मनोरचना, नारी कामवृत्ति र नारी रुचिलाई बडो सूक्ष्मताका साथ प्रस्तुत गर्नुभएको छ। र म अन्तिम पृष्ठमा आएँ, लगभग 2-3 मिनटमा म सक्छु पनि। एकातिर पुरुष सत्ताद्वारा युगौँदेखि थिचिएर शासित तथा शोषित हुन बाध्य भएका नारीका गुनासोहरूको उद्घाटन गरिएको छ भने अर्कोतिर व्यभिचारी र दमनकारी पितृसत्तात्मक समाजका तुच्छ र हिंस्रक प्रवृत्तिको उद्घाटन गरिएको छ। प्राय कथामा पुरुषप्रति होइन, यी सबैभन्दा डरमर्दो चाहिँ के छ भने पुरुष सत्ता पितृसत्ताको विरुद्धमा बोल्दै गर्दा पुरुषकै विरुद्धमा बोली भनेर बाहिर हामीलाई हेर्ने नजर त्यस्तै भइदिन्छ र हामी अत्यन्तै अभागी छौँ। त्यसले गर्दाखेरि पनि म फेरि पनि यहाँ सच्याएर भन्छु, प्राय कथामा पुरुषप्रति होइन पुरुषत्वप्रति चर्को घृणाभाव छ। त्यो पुरुषत्व, त्यो पितृसत्ता त्यो पुरुषमा मात्रै पनि हुँदैन, कतिपय महिलाहरूमा पनि हुन्छ। त्यो कुरा बुझेर पनि नबुझिदिने विद्वानहरूको अगाडि हामी हिँडिराखेका छौँ, भोगिराखेका छौँ, सहिराखेका छौँ। जीवनलाई अँध्यारोबाट उज्यालोतिर लाग्न प्रेरणा दिने खालका उहाँका कथाहरू, नारी मुक्तिका लागि गरिएका साहित्यिक प्रयत्न, महिलामाथि थोपरिएका तमाम अन्यायपूर्ण संस्कृति, दमनकारी धर्म एवं भेदभावमुखी नियमहरूका विरुद्ध उठाइएको आवाज, सबै पात्र नाम फेरेर आएका, नाम मात्र फेरिएका हुन्, ती हाम्रै समाजका पात्र अनि घटना पनि सत्यमा आधारित भएकाले यी कथाहरू वस्तु सत्यकै कलात्मक रूपमा आएका छन्। तपाईँ हाम्रै अघिदेखि मैले भन्दैछु, हाम्रै घरदलान, हाम्रै समाजबाट टिपेका पात्रहरू छन्। नारीमाथि भइरहेका तमाम शोषण, दमन, भेदभावको मूल कारण चाहिँ पुरुष मात्र नभएर सामन्ती राज्य व्यवस्था र अन्धविश्वासी संस्कार एवं धर्मान्ध परम्परा र वर्गीय शोषण नै हुन् भन्ने कुरा दिदीका कथाहरू पढ्दै गर्दाखेरि ती कुराहरू पनि थाहा पाउँछौँ हामीले समग्रमा भन्दा। यो त मैले त छोटो एउटा टिको जस्तो मात्रै के, ठुलो ज्ञानमा माया दिदीकै टिका जस्तो मात्रै के, माया दिदीको ज्ञान एउटा ठुलो निधार, हँसिलो, निर्भीक एउटा फेस, टक्कै एउटा टिका, त्यो टिका जति मात्रै मैले भन्दैछु। समग्रमा भन्दा माया ठकुरी शालीन, भद्र, निर्भीक, निडर, सामाजिक यथार्थवादी र अस्तित्ववादी साहित्यकार हुन्। सकारात्मक सोच, सहयोगी भावना, कोमल तथा संवेदनशील मानवीय हृदय भएकी लेखक, नेपाली साहित्य आकाशकी यस्ती धरोहर अनि हाम्री साहित्यिक अभिभावक प्रेरणाकी स्रोत माया ठकुरीज्यूलाई, आदरणीय दिज्यूलाई स्वस्थ अनि सक्रिय साथै दीर्घ जीवनको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
माया दिदी, अब कथाकार माया दिदीबाट केही भनाइहरू, आफ्नो कथाकारिताबारे केही भनाइ राखिदिन अनुरोध गर्दछु।
यहाँ भेला हुनुभएका बहिनीहरू पनि हुनुहुन्छ, छोरी समानकै हुनुहुन्छ सबैजना मेरो लागि त। अनि एकजना भाइ पनि बस्नु भएको छ, उहाँलाई नै मैले भाइ नभने छोरा नै भनेर सम्बोधन गरेँ। सबैमा म माया ठकुरी अभिवादन गर्दछु र खास गरेर रेणुका बहिनीले यो किताब, यो मेरा पुस्तकहरू अध्ययन गरेर यति राम्रोसँग कति समय दिनुभयो उहाँले, कति व्यस्त हुनुहुन्छ उहाँ, मलाई थाहा छ नि। उहाँका घरमा त्यो नातिको फोटोहरू देख्छु, खेलाएको देख्छु, पकाएको देख्छु, तरकारीहरू के के गरिराखेको देख्छु, काम पनि गर्दै हुनुहुन्छ, लेख्नु पनि हुन्छ। त्यस्तो व्यस्त समयमा पनि निकालेर मेरो लागि त्यो यो लेखिदिनु एकदमै ठुलो कुरा हो र हृदयदेखि नै म तपाईँलाई आशीर्वाद दिन्छु, धन्यवाद मात्रै आशीर्वाद दिन्छु। अहिले भर्खर एउटा घटना घट्यो, मलाई अहिले पनि अहिलेसम्म पनि म अलिक भिमल भइरहेको छु, यो पाटो दुखेछ। म वास्तवमा तपाईँहरूको अगाडि छु कि छैन भनेर अघिदेखि सोचिरहेको छु। मैले सबैलाई हेरेँ, मैले एक एकजनालाई हेरेँ, मैले तपाईँहरूसँग साँच्चै म बसेको छु कि छैन भन्ने भयो मलाई। अचानक भएको होइन त्यो कुरा। बिहान मलाई मेरा नातिहरूले बच्चालाई उनीहरू सानो हुँदासम्म कति स्याहार गरियो आफूले, अहिले त घरबाट निस्किनै हुन्न, दुईवटा नातिहरूले यता यता समात्छन्, ट्याक्सीलाई इनड्राइभलाई बोलाएर त्यो ड्राइभरलाई भनेर कुन ठाउँ हो के ठाउँ हो पुऱ्याउनु भनेर अनि त्यो फोटो सबै राखेको हुन्छ, रेकर्ड हुन्छ, कहाँ म गएँ के गरेँ भनेर। अनि आज बिहान पनि सदाको चाहिँ मलाई चाहिँ ल अब छिटो गर्नु अब भनेर भने, छोरीले ल पुरा मम्मीलाई भनेपछि बाटोसम्म, हुन त घरकै अगाडि बोलाए पनि हुन्छ, तर बाटोसम्म त्यो उ छ के अरे अघिल्लो अहिले ठुलो मल छ पार्टी प्यालेस, त्यहाँ अगाडिसम्म पुरा पुऱ्यायो मलाई कि पुऱ्यायो। अनि त्यो केटोले चाहिँ ट्याक्सी ल्यायो। ट्याक्सी ल्याएपछि अनि उनीहरूले ल मम्मी राम्रोसँग जानु, यति पैसा हो दिनु भनेर भने, 300 कति भने, 30 न 20 कति भने, मैले त्यति लाग्छ, अँ दिनु दिनु 330 दिनु भनेर भने। अब उसले फेरि अर्कोले भन्यो होइन 230 दिनु भनेर भने। अब मैले केही गरिनँ रहेछ। अनि त्यो ड्राइभरले मलाई अगाडि बस्नुहुन्छ भने, बस्दैन म पछाडि बस्छु भनेर आएँ। अनि उसले सबै भन्दै आयो, त्यहाँ होइन भने मैले अँ त्यो छ नि खानेपानीको पनि छ यस्तो छ भनेर भने है। अनि उसले लग्यो, लगेपछि अभाग्यवश भन्नुपर्छ यो बाटो नभएर अर्को रहेछ नि उतापट्टि, जो भित्र गएर के छ स्कुलहरूको के के बसहरू पनि राख्दो रहेछ भित्रपट्टि। लगेपछि म नराम्रोसँग त्यो ट्याक्सी बजारियो। अब मलाई कस्तो डर लाग्यो, म बेहोस भयो कि भन्ने जस्तो पनि लाग्यो मलाई। अनि त्यो बजारियो, त्यो यता लाग्यो कि अहिलेसम्म पनि मेरो दुखिरहेको छ, दुखेछ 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 है। यतापट्टि बजारियो, म यता थिएँ कि यता थिएँ, त्यो ड्राइभर यता थियो है। कस्तो पऱ्यो अरे बजारिएँ। अनि बजारेपछि मैले के भयो भने सपना हो कि विपिना जस्तो भएँ नि म त, मलाई ऊ भइदियो कि अर्ध बेहोसी जस्तो भयो मलाई। अनि त्यसले हजुर बसिरहनु यहाँ भनेर बाहिर निस्क्यो। अनि त्यहाँबाट मान्छेहरू आयो, त्यो चौकीदारहरू को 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 आयो, त्यो स्कुलको जस्तै ड्रेसहरू लगाएर त्यो पालेहरूले भने कि सबै आयो, सिटी पनि ल्यायो, के गरेँ हेऱ्यो। मैले के भयो भने के भन्दा के होइन भन्नुभयो त्यसले। अनि मैले म त निस्किन्छु भनेर अनि म निस्केँ। निस्केर त त्यो पालेहरू बस्ने जस्तो एउटा सानो घर जस्तो हुन्छ नि, ठोकिएर भत्किसक्यो। हेर्नु त भत्किएको रहेछ। अनि मलाई डर लाग्यो, म थरर कामेँ, म एक्सिडेन्टमा परेँ, मलाई होस आएको छैन, यो मैले सपनामै देखेको, अब कसरी खबर गर्ने भन्ने भयो क्या मलाई। अब मेरो नातिहरूलाई त सबै रेकर्ड त छ नि त, उहाँ त छ, अब के गर्ने हो? म त त्यो फोन पनि ल्याएको छु आज, प्रायः जस्तो बोकेर हिँड्दिनँ। म त यो पनि भन्न सकिनँ कि मेरो फोन घरमा गरिदेऊ पनि भन्न सकिनँ कि। अनि त्यो केटोले चाहिँ मलाई समातेर बाहिर ल्याएर त्यस्तो अलिकता डिलमा एकछिन बस्नुहोस् तपाईँ भने, कताबाट पानी मागेँ, त्यो पालेहरूले पानी ल्याइदियो, पानी पनि खाएँ र पानी खाएपछि बसिराखेँ। अनि म सोचेँ म अस्पतालमा हो कि घरमा हो कि कुन ठाउँमा छु भन्ने मलाई एकदम भ्रमित भएँ कि म त्यहाँ बसेर। तर जे होस् लामो कुरा छ त्यो। अनि पछि मैले अलिकति स्वस्थ भएँ र अब घरमा चाहिँ म भन्दैन यो कुरा, अहिले भनेपछि यहाँ आउनु पाउँदैन भन्ने मैले बुझेँ हेर्नुहोस्। कहाँ आउने दिन्छ त मलाई, दिन्न नि त मलाई त। घरमा नि बच्चा जस्तो गर्छ, यो खानु, यता बस्नु, यसो गर्नु, त्यो कुर्सीमा बस्नु। त्यो नातिहरूले सानो हुँदासम्म तिमीलाई हेरेँ, अहिले मलाई हेर्छन् कि तिनीहरूले। अनि मैले घरमा त भन्दै भन्दै भन्दैन, आज यो त एउटा ठुलो एउटा आउ हो मेरो जीवनको, भन्नु सक्दैन भोलि के हुन्छ होइन, यो मौका त मैले यो अवसर त गुमाउनु हुन्न भनेर म बिस्तारै बिस्तारै एकजना भाइले मलाई समाते, त्यो ड्राइभरलाई मैले के गरेँ थाहा छ, अलि पर आएपछि फरक्क फर्केँ, फर्केर अघि मैले त्यो पैसा दिइसकेको थिएँ, फेरि गएर 500को नोट निकालेर ल बाबु तपाईँ के गर्ने भने, के गर्ने यो भनेको, कोही के गर्ने गर्ने लिनुहोस् भनेर आएँ म। त्यो त्यहीँ छ है, छ कि के भयो थाहा छैन, अब त्यो मेरो नातिले थाहा पाउँछ भरे फोन गरेर।
अनि मलाई त्यसको पनि पिर लाग्दै आयो कि मलाई कसको छोरो हो, भर्खर चलाउन सिकेको हो कि अब के भयो भन्ने मलाई पिर लाग्यो। जस आजको घटना चाहिँ मैले तपाईँहरूलाई त्यो भने, त्यो विस्तृत म पछि म लेख्छु। र यहाँ बसेर यहाँ दुखिरहेँ कि अघि पनि बाहिर गएँ, ट्याब्लेट बोकेर हिँड्छु एउटा ट्याब्लेट खाएँ।
बिहान कति बजेको दिदी यो?
बिहान यता आउनुभन्दा मैले कसलाई भेटेको थिएँ पहिला, सबभन्दा पहिला तपाईँलाई कि कसलाई भेटेको थिएँ? तपाईँलाई होइन, त्योभन्दा ठिक अगाडि कति बजे थियो मै थिएँ पहिला आउने बेला, जहाँ पनि मै पुग्ने। गर्दा गर्दा साँच्चै भनौँ भने बिहे भोजमा बोलाउँदा पनि मै पुग्ने कि पहिला, अनि लुक्ने फेरि कतै छेउमा होटल केही रेस्टुरेन्ट छ भने कतिले मलाई थाहा पाइसकेको छ म अगाडि पुग्छु भनेर। घरमा पनि सबले कति हतार, तयार पनि पहिले हुने, सबै हुने, सबै कि जे होस् त्यो कुरा। आज आएर मेरो कथाकारिताबारे यति रमाइलोसँग, यति भव्य रूपमा, यति धेरै समय लगाएर आज तपाईँले जुन मेरो कथाकारिताको केलाउनु भयो, त्यसलाई विश्लेषण गर्नुभयो, त्यसलाई सबै बहिनीहरूको अगाडि पस्किनु भयो, के छ कसो छ भनेर। खुसी लाग्नु त स्वाभाविक हो, आफ्नो कथाकारितालाई राम्रो भनिँदै त स्वाभाविकै हो। तर म के भन्छु भने मैले कथा लेख्दा कहिले पनि कल्पना गर्नु परेन, म कल्पना गर्दिनँ नै पनि। मैले जे भएको चाहिँ मेरो जीवनमा घटना त्यसैलाई मैले उनेको मात्र हो। भोक भन्ने कथा लेखेँ, भोक मलाई थाहा छ। अर्काले ठुलो घरमा, अब त ठुलो कुरा नभने, ठुलो घरमा यस भान्सा त्यत्रो थियो होला, त्यहाँ चुलो भन्छ नि भान्सा, खास भुजा पकाउने यस्तो पनि त्यहाँ हुन्छ, यता अगेन हुन्छ, अगेनमा चाहिँ मकै भुट्ने, तरकारी बनाउने, चिया बनाउने, रोटी बनाउने ठाउँमा कि म त्यो घरमा बच्चा हेर्थेँ सानोमा। बच्चा नै ठुलो त्यो बच्चालाई बोक्ने, बाहिर बोक्ने त कति बेला खान दिन्छ, कति बेला ठुलो मान्छेहरूले, त्यो मैले वर्णन गरिसकेको छु ठुला मान्छेहरूले कसरी खान्थे। अब आयो बच्चाहरूको पालो, ल बच्चाहरू आऊ, उनीहरू त स्कुल जाने, म त स्कुल जान्थिनँ। बच्चाहरू आए, खाए, धमाधम खाए, तर तिनीहरूले के गर्थे भने सबै खाएर बचेको मुछेको भात दाल तरकारी जे छ त्यो तरकारीलाई ढाक्ने कराईको माथि हुन्छ नि सिल्भरको ढक्कन, त्यसमा फ्यात्त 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 फालेको हुन्थ्यो।
ढकनी। ढकनी।
अनि मैले पछि भने मैले उनीहरू उहाँहरूको मान्छेलाई, अनि यता ए आइज अब त्यो बाबुलाई दिएर आइज त भनेपछि त्यो को साइनी आमा कान्छी आमा भन्ने साइनहरू अब दिएर म आउँथेँ। आएपछि मेरो मुवाले भन्नुहुन्थ्यो भोक मिठो कि भोजन मिठो भनेको कुरा। मैले त्यो उनीहरूले मुछेर गज गज पारेको, उसले खाएको नि फालेको, उसले खाएको नि फालेको, उसले खाएको, त्यो मेरो लागि अमृत बराबर। मैले त्यो गम गमले कति मिठो लागेको थियो, त्यस्तो स्वाद त अहिले पनि मैले पाउँदिनँ कुनै खानामा। किन भन्नुहोस् त? किनभने म भोको थिएँ नि त त्यति बेला, मेरो भोकै त्यो स्वाद, त्यो भोकमा खाएको स्वाद मैले अहिले कति व्यञ्जन बनाएर दिँदा पनि मैले त्यो स्वाद पाउँदिनँ। मैले त्यो खान्थेँ, मैले बच्चा बोक्थेँ, भाँडा माझ्नु त पर्थेन, मैले भाँडा माझ्नु जानेको थिएन, बच्चालाई बोकिदिनु गर्ने, आँगन बढार्ने होइन। जे होस् मैले थुप्रै लेखेको छु मेरो बारेमा, तपाईँहरूले पढ्न सक्नुहुन्छ कस्तो कस्तो कहाली लाग्दो। पछि गएर सबै मान्छे संसारमा नराम्रो हुन्नन्, राम्रो पनि हुन्छन् भन्ने भयो। एकजना टिचरले मलाई उनको घरायसी काम गरेर, त्यो पनि मैले लेखिसकेको छु, गरेपछि बापत मलाई पढाइदिनु थाल्नुभयो। र म अब त्यो पढाएको पनि मलाई एसएलसी दिनुको लागि 3-4 वर्ष कति पढाएपछि एसएलसी दिने भन्नुभयो। मेरो टोलको केटीहरूले पनि एसएलसी दिनुभयो। मलाई सरले भन्नुहुन्थ्यो तिमीले आफ्नो नाम लेख्नु, नम्बर लेख्नु अनि आन्सर लेख्नु भन्नु। त्यहाँ त इङ्ग्लिस मिडियम हो, शिलङमा इङ्ग्लिस मिडियम हो, म त मल्टिकल्चरल ठाउँमा हुर्के बढेको मान्छे हो। त्यहाँ त बहुजातिको बाहुल्य भएको ठाउँमा छेत्री बाहुन गुरुङ मगर सबैको झ्याइ झ्याइ पञ्चबाजा राई लिम्बू सबैको बिहा हुन्थ्यो। मेरै परिवार नै मेरो बहिनी पनि बहिनी मगरसँग राम्रैसँग म हाम्रो मुमाले त गर्नु सकेको थिएन, उनीहरूले आफै खर्च गरेर बिहे गरेको हो। अनि फेरि मेरो बहिनीको छोरी भने भुवन सिंह राई, जो चाहिँ यतै नेपालको के भन्ने ठाउँको, उहाँले गएर भारतमा गएर हाई स्कुल खोल्ने पहिलो व्यक्ति, उहाँको नातिसँग मेरो बहिनीको छोरी पनि गए। त्यस कारण मेरो परिवारमा यो जाति त्यो जाति त्यो जाति भन्ने पनि छैन है। तर जे होस् मैले चाहिँ पछि गएर मलाई त्यो सरको घरमा मैले काम गर्थेँ, मलाई सिकाउनुहुन्थ्यो। मोबाइल त घरमा मलाई कका टिटी आर्मीमा भएको हुनाले मोबाइलले जान्नुभएको थियो, अलिअलि हिन्दी पढ्ने यताउति। मैले त्यो सरले मलाई सतीश सर भन्ने हो, त्यस उहाँको घर कस्तो थियो, कतिवटा छोराछोरी थियो, त्यो पनि मैले लेखिसकेको छु, तपाईँहरूले पढ्नु होला। अनि मलाई चाहिँ मैले त्यो सरले मलाई पढाइ पढाइ 3 वर्ष कति महिना पढाएपछि एसएलसी दिने बेला आयो। अब तिमी हिँड माया एसएलसी दिने भन्नुभयो। इङ्ग्लिस त मिडियम त त्यहाँको यहाँ जस्तै दुरा जातिहरूको ऊ छैन नि, अक्षर छैन नि, तपाईँहरूलाई थाहा छ, लिपि छैन नि, उनीहरूको भाषा छ, लिपि छैन। त्यस्तै त्यहाँ त्यो खासी भन्ने जातिहरूको चाहिँ भाषा छ, लिपि चाहिँ अङ्ग्रेजी। किनभने अङ्ग्रेजको बेलामा राज गरेको हुनाले उनीहरूलाई त्यो लिपि चाहिँ अङ्ग्रेजी भएको। त्यसैले त्यो रोमनमा पनि लेख्नुपर्ने कि हामीले भन्ने कुरा पनि इङ्ग्लिस पनि दिनुपर्ने। अनि मैले अहिले पनि तपाईँलाई थाहा छ, मैले उसमा लेख्दैन नि, रोमनमा लेख्छु नि, त्यो गएकै छैन कि त्यो। अनि त्यसपछि लेख्ने बेलामा त मैले के गरेँ भने पाना पहिला नाम नम्बर लेख्नु भन्नुभयो, एसएलसी दिएको नाम नम्बर लेखेँ, पाना पल्टाएँ, क्वेसन नम्बर 1 भनेर लेखेँ यहाँ। त्यसपछि पाना पल्टाएँ, यो खाली छ, क्वेसन नम्बर 2, क्वेसन नम्बर 4 भन्ने भने त सिद्धियो त्यो पाना त। अनि त्यो कपी सिद्धिने बित्तिकै सबैको यसो यसो हेरेको त यता पनि लेखेको छ, यता पनि लेखेको छ उनीहरूले। ओहो, मैले त यहाँ त बेराम गरेछु। अनि कुन चाहिँ नम्बर फेरि अब त्यो अर्को पानामा अब हेर्नुहोस् त, लेखेपछि माया ठकुरी चाहिँ त्यति चतुर त रहेछ भन्ने लाग्यो, दिमाग त रहेछ। त्यो क्वेसन नम्बर 7 हो कि 8 हो कि कुन हो, अब सुरु भयो नि त मेरो। अनि मैले क्वेसन नम्बर 7 छ भने अब 8 नम्बर गरेर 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 एसएलसी दिएको सबै केटीहरूले दियो। अनि मलाई मेरो पछाडि त्यहाँ कस्तो जिरो के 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 पिनअप गरिदिएको रहेछ, के के रहेछ होइन। अनि बाहिर आएपछि सबै केटी हुरुरो गयो। अनि सत्य सरलाई राम्रै गऱ्यौ जा सबैले भन्यो, बसिरहेको माया के भयो तिम्रो, लेख्यौ भने लेखेँ सर, तर म त फेल हुन्छु भने। कसरी भयो यही वृत्तान्त भने। भनेपछि तिमीले लेख्यौ त नम्बर भने, मैले सबै नम्बर लेखेको छु भने। एसएलसीमा मैले सबैमा 32 32 32, त्यो अङ्ग्रेजीको पेपरमा 34 नम्बर पाएको, बुझ्नुभयो? त्यति बुद्धि लगाएर बरु। त्यसपछि थर्ड डिभिजनमा मैले एसएलसी गरेको। त्यसपछि म आफै काम गरेर कति कति काम गरेँ, के के गरेँ, तपाईँहरूको कम्पोजिटर पनि भयो। म पहिला कम्पोजिटरको त्यो मेसिनहरू सफा गर्ने, त्यसपछि त्यही कम्पोजिटर सिक्दा सिक्दा आफैले सिक्दा सिक्दा म कम्पोजिटर पनि भएँ। अनि मैले कलेज जोइन गरेँ, म पढाउँदै पनि थिएँ प्राइमेरी स्कुलमा, कलेज जोइन गरेँ अनि ग्रेजुएसन गरेँ। त्यसपछि मैले एमए पनि जोइन गरेको, मेरो साथीहरूसँग पनि गरेको। अनि क्लासिकल सङ्गीत पनि मैले जोइन गरेँ। यसरी म एउटा एउटा खुट्किलो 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 गर्दै अगाडि बढेको मान्छे हो। र आज आएर अब मेरो बारेमा मैले भन्नुपर्दा यो एउटा महाभारत जस्तै छ, तपाईँहरूले आफै पढ्नुहोस् मेरो बारेमा। तर मलाई अत्यन्त खुसी लाग्छ आज चाहिँ यसरी मेरा कथा जसले चाहिँ स्कुलै जानु पाएको थिएन, सानोमा मलाई थाहा थिएन नि त, नम्बरै अब लेख्नु त थाहा थिएन भने मैले भने, त्यस्तो मान्छेको रचनाहरूलाई आज नेपालमा मात्र नभएर अब अहिले सिक्किम विश्वविद्यालयले पनि राखेको छ, दार्जिलिङतिर पनि छ, आसाममा पनि छ, विश्वविद्यालयहरूमा पढाइन्छ, तल्लो क्लासमा नै पढ्छ, सबैले पढ्छन्। भनेपछि अब अल्बर्टा युनिभर्सिटीको उसमा चाहिँ मेरो कथाकारिताबारे पनि लेखेर पनि अलिकति जीवनी पनि राखेको रहेछ, त्यहाँ गरेको छ। त्यो यो सौभाग्य पाउनुमा त मलाई कता कता लाग्छ, यो सबै श्रेय म मेरो आमालाई दिन्छु कि मेरो आमाले त्यसरी मलाई नैतिकताको पाठ नपढाएको भए, अथवा मलाई राम्रो कुराहरू नसिकाएको भए आज म कहाँ हुन्थेँ होला त। मैले स्पष्टसँग भन्छु, मैले यसरी दुःख पाएँ उसो मैले भनेर नै आज कुनै कुरा लुकाएको छैन। धेरै घटनाहरू छन्, कति कुरा मैले भन्नुपर्ने भनेको छु, कति कुरा घटनाहरू भन्नु नपर्ने भनेको पनि छैन। सबै मैले खुलस्त गरेर मेरो जीवनको सबै भनेको छैन, सबै भन्नुपर्ने आवश्यक पनि ठानिनँ। सबैको जीवनमा घटेका हुन्छन् कतिवटा। कसैले तपाईँलाई अस्ति भने नि एउटाले, मलाई फलानाले अङ्कलले मलाई किस गरेको, म सानो हुँदा जतै हिँड्दा पनि मलाई किस गर्थ्यो, तर मैले भनिनँ त्यति बेला, मरेर गइहाल्यो, ठिकै भयो भन्थ्यो कि त्यसले। अहिले आएर भनेको त्यो केटीले त्यस्तो भनेपछि हामी त प्रताण्डित भएको त छौँ, बच्चैबाट भएका छौँ, कसैले पनि भन्न सक्दैन भइन भनेर। त्यो एउटा समाज हो। तर अब समाज परिवर्तन भइरहेको छ। हामीले लेखनमा ती कुराहरूलाई आफूले भोगेका, देखेका, सुनेको कुरा राख्न साथसाथै त्यसलाई कसरी त्यसलाई चाहिँ चित्रण गर्ने भन्ने कुरा पनि हो। त्यसमा अध्ययन हामीले बढीभन्दा, म चाहिँ के भन्न चाहन्छु भन्दा बढीभन्दा बढी अध्ययन गर्नुपर्छ। हामीले आफ्नो मात्रै पढेर हुँदैन, अरूको अध्ययन गर्नुपर्छ। अरूको भने जसको पनि नयाँको पनि म पढ्छु, नयाँले लेखेका कृतिहरू पनि म पढ्छु, कविता होस्, मेरो कविता सङ्ग्रह पनि निस्केको छ, गीत सङ्ग्रह पनि निस्केको छ। र एउटा खुसीको कुरा चाहिँ के भयो भने रेडियो नेपालमा मैले थुप्रै गीतहरू गाएको, भजन पनि, लोकगीत पनि, थुप्रै गीतहरू गाएको, सुरतालमा गाएको, सुरताल सिकेरै गाएको गरेको मान्छे। त्यो रेडियो नेपाल यति अब सत्ता परिवर्तन हुँदा के के हुँदाखेरि हरायो, त्यो पाएन मैले। नपाएपछि मलाई कस्तो लाग्यो, अर्काले भन्यो मैले त 1 लाख खर्च गरेर रेकर्डिङ गरेँ भन्छन्।
कतिले कति खर्च गर्यो भन्छन्। अब मैले त्यो गर्नु त म इच्छा छैन मलाई, त्यो गरेको त अस्ति मलाई खबर आयो, तपाईँको मोबाइलमा हेर्नु होला, तपाईँको गीत भन्छ 14वटा गीत पठाइदिएको मलाई, सुर ताल सङ्गीत सबै छ त्यसमा, त्यो छ। अहिले तपाईँलाई सुनाउने एक एकजनालाई चाहिँ मैले यसो गरेर कानमा राख्न सुन्नु भन्नु सक्छु, त्यसलाई खोल्ने तरिका हुँदो रहेछ कि त्यो भयो भने चाहिँ मैले सबैलाई पठाउन सक्छु। अब त मलाई त त्यत्रो 15-16वटा गीत पाएपछि त भइहाल्यो नि त, अब त्यो पनि गर्नु परेन। सबै राम्रै राम्रो भएको छ। अनि अब आएर सानोमा चाहिँ मैले मेरो साथीहरू धेरै थिएन, सबै धनी धनी थिए, खाइने थिए। मलाई उनीहरू स्कुल जान्थे, उनीहरू फर्स्ट दिनमा उनीहरू झोला लिएर स्कुल जाँदा म रोएको थिएँ। म चाहिँ अर्काको बच्चा हेरेर भाँडा माझेर के गरेर बस्नु पर्थ्यो है। तर आज आएर जीवनको उत्तरार्धमा आएर, यो उत्तरार्धमा आएर चाहिँ मैले राम्रो साथीहरू पाएको छु। जलेश्वरी श्रेष्ठ, भागीरथी श्रेष्ठ, पद्मावती, सबै नेवार नेवार कम छुच्ची छन् यिनीहरू हो। कोही कोही बेला जलेश्वरीले चाहिँ माया गर्नुहुन्छ अलि धेरै, यो दुईटा त एकदम छुच्ची छ है। अनि अलि भन्नु हुँदैन झन् धेरै होइन, त्यसकारण अहिले पनि त्यस्तो। त्यसकारण मलाई के लाग्छ भने यिनीहरू नभए मेरो जीवन अधुरो, यिनीहरू नभए मेरो जीवन अधुरो। अब आएर त्यो सानोको साथीहरू झगडा गर्ने, बोल्ने, ठुस्किने सबै यिनीहरूसँगै पुरा गरेको छु मैले। भगवान्लाई धन्यवाद दिन्छु। र त्यसमा पनि तपाईँहरू जस्तो सेलिब्रेटीहरू पनि मैले पाएँ होइन, कति राम्रो लागेको छ। र बहिनीलाई फेरि पनि धन्यवाद, तपाईँलाई पनि धेरै धेरै आशीर्वाद, धन्यवाद छ है। सबैबाट बिदा भएँ, धन्यवाद।
ए दिदी।